नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी सडकको नाममा मृत्यु मार्ग, घर घरमा वडाध्यक्ष र निकुञ्ज विस्तारको विरोधबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। विकास भनेको भौतिक संरचनाहरूको थुप्रो मात्र होइन, यो त मानव जीवनको आवश्यकता हो अनि समृद्धिको आधार हो। तर हामी कहाँ निर्माण भइरहेका कतिपय संरचना वातावरण र मानिसहरूका लागि समेत उपयोगी नहुने देखिएको छ। चक्रपथको कलङ्की कोटेश्वर सडक खण्ड यस्तै एउटा उदाहरण बनेको छ। विद्या राजपूतले तयार पारेको यो रिपोर्ट।
काठमाडौँ चक्रपथको कलङ्कीदेखि कोटेश्वरसम्मको बन्दै गरेको 10 किलोमिटर सडकलाई मृत्यु मार्गको रूपमा हेरिन थालिएको छ, किनकि सडकको यो खण्डमा पैदल यात्रुको सुरक्षाको पर्याप्त व्यवस्था गरिएको छैन।
जेब्रा क्रसिङबाट जानुपर्छ भनेको छ, जेब्रा क्रसिङै छैन। अनि यस्तो धुलो छ, पानी हालेको छैन। मलाई मात्रै होइन, अरूलाई नि यस्तो असर परिरहेको छ यहाँबाट बाटो हिँड्दाखेरि। अब यस्तो गड्याङ गुडुङ रोड छ, अनि त्यहाँबाट पुरा विकास गर्छु भन्छन् अरूले होइन, तर विकास चाहिँ गर्दैन। यहाँ रोडको अवस्था हेर्न पुरै गमड्याङ गुडुङ छ, अनि गाडीहरूको अलि ठोकिने पनि चान्स हुन्छ यस्तोमा।
मानिसको अत्याधिक चाप हुने स्थानमा पैदल यात्रीको आवश्यकतालाई कुनै वास्ता नगरी बनाइएको सडकले दुर्घटनालाई बढाउने सम्भावना बढेर गएको छ। चारतिरबाट आउने गाडीको चाप र त्रासका बीचमा स्कुले बालबालिका, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति तथा पैदल यात्रीहरूलाई बाटो काट्न निकै सकस भएको छ।
I have 3 children. I need to cross the road every day to catch the bus for my children. So nowadays it is very, very difficult to cross the road and very dangerous to cross the road because the road is very busy.
10 किलोमिटरको कलङ्कीदेखि कोटेश्वरसम्मको सडक खण्डमा 9 स्थानमा आकाशे पुल राख्ने सहमति भए पनि जम्मा 3वटा पुल बनेका छन्। मानिसको बढी चाप हुने कोटेश्वर, बालकुमारी, ग्वार्को, सातदोबाटो, महालक्ष्मी स्थान, बागडोल, एकान्तकुना, सानेपा र बल्खुमा आकाशे पुल राख्ने भनिए पनि बागडोल, सातदोबाटो र कोटेश्वरमा मात्र आकाशे पुल बनाइएको छ। 8 लेनको बाटोमा अहिले 4 लेन मात्रै प्रयोगमा आउँदा पनि पैदल यात्रुहरू समस्यामा पर्न थालेका छन्। 38.5 मिटरको चौडा बाटोमा 8 लेनको सडक निर्माण अन्तिम चरणमा छ।
नियमितै हिँड्छु। अब बच्चालाई स्कुल लानुपर्छ होइन, ल्याउनुपर्छ। यहाँ रोड क्रस गर्न चाहिँ एकदमै डेन्जर छ क्या। तिनवटा बाटो बनाइदिएको छ नि त अहिले, तिनवटा बाटो छ, चारतिरै गाडी हिँड्छ होइन। छैन सुरक्षा पनि, अब जेब्रा क्रसिङ नि छैन, रोड क्रस गर्न बाटो बनाइदिएको छैन होइन, त्यही गाह्रो छ।
मलाई गाडीले रोक्छ, मलाई डर लाग्छ, बाटो काट्न सक्दिनँ म। भागे भेट्छ कि भन्ने जस्तो लाग्छ, हिँडे हिँडे भागे भेट्छ कि उभिए आइपुग्छ कि भन्ने डर लाग्छ, डर लाग्छ, भित्र मनमा डर लाग्छ।
बाटो के काट्न गाह्रो है, अनि त्यहाँबाट फेरि उताबाट यताबाट बल्ल बल्ल काट्यो, फेरि उताबाट आउन गाह्रो फेरि।
के को डर छ सबैभन्दा बढी?
गाडीहरूकै डर छ नि, गाडीहरू आँखै नहेरी ल्याउँछ, टिप्परहरू झन् कसरी।
अब के भइदिएदेखि राम्रो सजिलो हुन्थ्यो जस्तो लाग्छ?
अनि यहाँ आकाशे पुल हालेर राम्रो हुन्थ्यो नि।
फुटपाथ पनि पैदल यात्री मैत्री हुन सकेको छैन। फुटपाथमा 3 जना पनि खुलेर हिँड्न मिल्ने ठाउँ छैन। हिँड्ने फुटपाथका भुइँमा ठूला ठूला प्वाल छन्, जसले साना बालबालिका, शारीरिक रूपमा अशक्त, हिल जुत्ता लगाउने महिलाहरूलाई हिँड्न निकै अप्ठ्यारो हुन्छ।
अपाङ्ग मात्रै अहिले छैन। हेर्नुहोस्, हामी खोइ हिँड्न नसक्ने, एउटा खुट्टा मात्रै हिँड्न पर्ने, लौरी टेकेर हिँड्नु पर्ने, कतै त इँटाहरू उक्काएर राखेको हुन्छ, कतै ढुङ्गाहरू एउटा राखेको हुन्छ, कतै गिटी बालुवा थपाएर राखेको हुन्छ। अनि हिँड्ने ठाउँ छैन। सडकमा हिँड्यो भने गाडीले हानिदिइहाल्छ होइन। हेर्नुहोस्, अनि पेटीमा हिँड्ने ठाउँ छैन।
चक्रपथ सडक निर्माण सम्झौतामा साइकल लेन बनाउने भनेर हस्ताक्षर गरिए पनि अहिले त्यो व्यवस्था सम्झौताबाट हटाइएको छ। उपत्यकामा प्रदूषण कम गराउन, इन्धनको बचत गर्न र स्वास्थ्यको लागि साइकल चलाउने प्रवृत्ति बढ्दो छ। तर बन्दै गरेको चक्रपथको 8 लेनको सडकमा साइकल लेन नहुनुले सडक साइकल मैत्री नभएको देखाउँछ। मूल सडकमै साइकल चलाउँदा साइकल यात्रीहरूको समस्या उस्तै छन्। सरोकारवालाले भने फुटपाथमै साइकल लेन राखिएको बताउँदै आएका छन्।
अब ठुल्ठुलो गाडीहरूका लोडहरू आएका हुन्छन्, त्यतिखेर गाडीको चाँद गइरहेको छ भने म यसरी क्रस गर्छु भने अलिकति आफूले पनि बुझ्नु पर्यो। हामी त सानैदेखि हिँडेर हुर्केर यहाँ चलेको हो नि। म दुई तिनचोटि मलाई यो गाडीमा हेडिङ पनि परिएछ, यही बाटोमा पनि परिएछ, तर म अफ साइड जुन गाडीको लाइनबाट आउने थियो त्यही लाइनबाट आएछु। त्यो लाइनबाट हिँड्यो भने त मलाई किचिहाल्छ। अब यहाँसम्म अहिले ट्राफिकको नियमहरू भन्नु हो भनेदेखि बायाँ साइड आफूले हेरेर ग्रुपमा काट्नु भनेका छन्। अब कोटेश्वर भयो, साडोबाटो गोर्खुतिर भयो, काठमाडौँ यो चाहिँ चक्रपथभित्रलाई चाहिँ मैले चाहिँ यस्तो सुनिरहेको छु।
साइकल चलाउँदाखेरि अब यो गाडीहरूले अलिकति गाडीहरू आउँछ, ठुल्ठुलो गाडीहरू, अनि अब साइकलको लागि छुट्टै अब एउटा बाटो छुट्याइदिएको भए राम्रो हुन्थ्यो। त्यति गर्दाखेरि राम्रो हुन्थ्यो। अब सधैँ चलाउँदाखेरि गाह्रो हुन्छ।
चक्रपथको बाटोमा विपरीत दिशाबाट आउने गाडी छुट्याउन बीचमा खाली ठाउँ, रेखा, बार वा पर्खाल केही बनाइएको छैन। प्राविधिक भाषामा त्यसलाई मिडियन भनिन्छ। 8 लेनको बाटोमा 1 लेन मिडियन भए यसले लामो बाटो काट्न, ट्राफिक चाप व्यवस्थापन गर्न, बगैँचा फूल रोपेर सुन्दरता बढाउन मद्दत पुग्ने विज्ञहरू सुझाउँछन्। सडक निर्माणको क्रममा यात्रुहरू अलमल्ल परेर दुर्घटनाको क्रम पनि बढ्दो छ। यसमा कुनै निकायको चासो गएको छैन। सडक दुर्घटना नबढोस् भनेर काठमाडौँमा सरोकारवालाहरूले यही माघ 25 गते काठमाडौँमा खुला छलफल कार्यक्रम चलाएका थिए।
र जाइकाले डिजाइन गरे होइन रिङ रोड, तर उहाँकोमा चाहिँ रिङ रोड यसरी बन्दैछ भनेर।
कार्यक्रममा सडक विभागका उपमहानिर्देशक सञ्जय कुमार श्रेष्ठ, पूर्व भौतिक योजना तथा निर्माण सचिव तुलसी सिटौला, इन्जिनियर एसोसिएसनका प्रतिनिधि, साइकल यात्री, पत्रकार र स्थानीय सहभागी थिए।
हामीले सहयोग पुर्याउनु
यही कार्यक्रममा चक्रपथको यो खण्डको डिजाइनमा नै समस्या भएको बताइएको थियो। सन् 2011 देखि चिनिया कम्पनीसँग सम्झौता गरेर सन् 2012 देखि सडक विस्तार र निर्माण कार्यको थालनी भएको यो सडक धेरै हिसाबमा सुरक्षित देखिँदैन।
यो चाहिँ म भन्छु यो रिपोर्ट सार्वजनिक यातायातलाई निजीभन्दा छिटो कुदाउने हो भने निजी भएकाहरू पनि सार्वजनिकमा आउन सक्छ। नेपालमा त्यो महत्त्वपूर्ण छ। यो एउटा राम्रो मौका छ बस लेन छुट्टै बनाउनको लागि। दुईटा बस लेन निक्लिन्छ, होइन भने एउटा र अलिक चौडा साइकल लेन पनि निक्लिन्छ, अथवा यदि हामीले फुटपाथलाई पनि चौडा बनाउनु छ भने त्यो पनि निक्लिन्छ।
यो कता कता हामीले हाम्रो के यो के समस्या हो, कमजोरी कहाँ हो, समस्या हो भन्ने चाहिँ कहाँ भएन भनेर भन्ने हो भने त त्यो वास्तवमा हाम्रो दायित्व चाहिँ पुरा हुँदैन, व्यक्तिको चाहिँ नहोला, वास्तव दायित्व पुरा होला, तर यो त संस्थाको दायित्व पुरा हुँदैन भन्ने मलाई लाग्छ।
सरोकारवालाले सडक सुरक्षाका विषयमा सवाल उठाइरहँदा सडक विभागका पदाधिकारीले देखिएको समस्याको मूल्याङ्कन गरेर समीक्षा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
तीनवटा ठाउँमा चाहिँ यो ओभरहेड पेडेस्ट्रियन क्रसिङ ब्रिजेसहरू गभर्मेन्ट अफ चाइनाको तर्फबाट बनिरहेको छ भने साथसाथै छवटा ठाउँमा हाम्रो गभर्मेन्ट अफ नेपालले आफ्नै पैसा प्रयोग गरेर निर्माण कार्य अघि बढिरहेको छ। यो चाहिँ यहाँहरूले अहिले देखिसक्नु भएको छैन। जस्तो यसको चाहिँ पाइल ड्राइभ गर्ने काम चाहिँ करिब करिब सकिसकेको छ, त्यसपछि आउने सुपर स्ट्रक्चरको काम भइसकेपछि मात्रै देखिन्छ र यो रोड ओपन गर्ने बेलासम्ममा निर्माण कार्य हामी सम्पन्न गर्ने हिसाबले अगाडि बढिरहेका छौँ।
आजभन्दा चाहिँ 22 वर्ष अगाडि पनि यो इस्युलाई चाहिँ सिरियसली लेखेको थियो। यसमा सबै रोडको यहाँ लेखिएको छ, यो चिठी नै छ मसँग। त्यो रोड सेफ्टी अडिट गाइडलाइनमा यो कुरा राखिएको छ। त्यो कारणले गर्दाखेरि यदि हामीले रिङ रोडमा पनि इन्डिपेन्डेन्ट टिमले एउटा रोड सेफ्टी, अघि सञ्जय सरले यो कुरालाई चाहिँ टेक्निकल अडिट गराउने भन्ने कुरा गर्नु, इन्डिपेन्डेन्ट टिमले रोड सेफ्टी अडिट गरेर त्यसबाट आएको रिकमेन्डेसनलाई फलो गर्ने, इम्प्लिमेन्ट गर्ने हो भने सेफ्टीको थुप्रै चिजहरू चाहिँ हामीहरू सुधार्न सक्छौँ।
होइन।
सडक निर्माणको क्रममा असुरक्षित सडकले एकजनाको ज्यान जानु पनि ठूलो क्षति हो।
र यो फुटपाथ भन्ने बित्तिकै हुँदै हुँदैन र फुटपाथको सरकारी आवश्यकता अनुसार धेरै परिवर्तन गर्नुपर्ने छ।
अरनिको राजमार्गको तीनकुने सूर्यविनायक सडक खण्डको 6 लेनको बाटो निर्माणको क्रममा धेरैजनाले ज्यान गुमाएका थिए।
अब रिङ रोडको कुरा गर्ने भने रिङ रोडको मैले यो ड्रइङ र यो चाहिँ जाइकाले प्रस्तुत गरेको मास्टर प्लानको एउटा कपी मैले बनाएको थिएँ साथीसँग मैले ल्याएको थिएँ।
यस्तो दुर्घटना न्यूनीकरणतर्फ सबैको ध्यान जानु आवश्यक छ।
आज बिहान मोटर लिएर निस्क्यो अथवा बस चढेर निस्क्यो, भोलि भरे फर्किँदाखेरि त्यहाँ खाल्टो पारेको हुन्छ, काहीँ पनि सङ्केतै हुँदैन। अब कन्स्ट्रक्सन रिसाउँछ भन्नुभयो भने हामी जनता के गर्ने त्यहाँनिर? त्यहाँ यत्रो खाल्टो पारिदिया हुन्छ, त्यहाँ रेड रिबन पनि हुँदैन, तपाईँको चाहिँ बाँसको ब्यारियर पनि छैन बनाउँदैखेरि पनि। र अहिले पनि तपाईँको यस्तो भयावह स्थिति छ।
जनताको सेवा र सुविधाको लागि बनाइएको सडकमा सुरक्षाका विषयमा यस्ता धेरै छलफल हुनुपर्छ। सडकमा हिँड्दा जनता सुरक्षित हुने वातावरण निर्माण गर्न सरोकारवाला पनि सचेत हुन आवश्यक देखिन्छ।
अबको पालो घर घरमा वडाध्यक्षको। दाङको राप्ती गाउँपालिका वडा नम्बर 7 पुगेर स्थानीयवासी र वडाध्यक्षसँग कुरा गरी सावित्री गिरीले तयार पारेको यो रिपोर्ट।
दाङको राप्ती गाउँपालिका वडा नम्बर 7 स्थित बट्की सिसहनिया 1000 बिघा क्षेत्रफलमा फैलिएको छ। 5200 जनसङ्ख्या रहेको यस ओडामा थारू समुदायको बाहुल्यता छ। यहाँ बाहुन, छेत्री, दलित र मगरहरूको पनि बसोबास छ। पक्की नाला र खानेपानीको धाराको सुविधा भए हुन्थ्यो भन्ने वडावासीहरूको चाहना छ।
हाम्रा वडामा केही छैन, यो हुने साफसफाइ गर्ने भनिकन खुनिदिया, खुनापछि अब साफसफाइ गरिदिएपछि हुनो भन्ने मनमा भइहाल्छ। एक त्यो छ, एक खानेपानीको नि व्यवस्था भइहाल्छ छैन, हाम्रो धारा छैन। कहिले कसैले टक्क गर्छन्, कहिले कसैले त्यो पानीको पनि लागि पनि त उ छ, चिन्ता छ। अनि त्यही त हो, अरू क्या हुनु। कुलो सपारिदिया हुन भन्न चाहन्छु।
नाली हेरौँ, यी पानी डुब्यो यिनी फाल्ने ठाउँ हेरौँ, सबै हेरौँ। 10 मिटर 8 मिटर बाटो भनेपछि हेर्दै जाऊँ अब। तर यो बाटो कता कता जान्छ, यो नाली बनाइदिनु, नाली तपाईँले बनाइदिनुहोस्, हात जोडेको छु। मेरोपट्टि पनि नाली बनाइदिनुहोस्, मपट्टि नि उतै जोस्, जति विकास आएको छ उतै हालिदिउँ, हालौँ। कता हाल्न पर्ने विकास भन्ने चिज कहीँ नहालौँ, आफ्नो आफ्नो अक्कर कहाँ छ उहीँ हालिदिउँ। ल यो पानी भयो, डुब्बा भयो भने पानी मच्छरले आउँछन् नानी। मच्छर कस्ता आउँछन् भने ठुल्ठुला मच्छर आउनेछन्।
गाउँ गाउँमा सिंहदरबार भन्ने नाराका साथ स्थानीय तहको निर्वाचन सम्पन्न भयो। तर निर्वाचन भएको 7 महिना बितिसक्दा पनि स्थानीयले नारामा भने जस्तो सुविधा पाएका छैनन्। ओडा अध्यक्षले निर्वाचनका बेला गरेका प्रतिबद्धता पूरा गर्न नसकेको ओडावासीको गुनासो छ।
अब समस्याहरू त यही नाली गराउने छ, त्यो बाटो पिच गरिदिया हुनु भन्छौँ। अलि नालीको अलि उता गरी लिन्छन् कि मै त काटे तापनि नाली गराउने कि अलि उता गरी लिएपछि त्यो भन्साघर हाल्दा भन्ने समस्या पनि छ। सबभन्दा समस्या यही छ। उयो त्यही भोटै हाल्ने बेला मात्रै सुनाउने त
भोट हाल्ने बेला मात्रै आउँछन्, ढोका ढोकामा नमस्कार गर्न, अघि पछि आन्नन्,
अघि पछि त हामीलाई कसैले मार्दै पनि आउँदैनन्, फर्केर आउँदैनन्।
फर्केर पनि आउँदैनन्। अब त हेर्न ढोकामा भोट माग्ने मात्रै हो नमस्कार नमस्कार गर्ने, बरु हामीले नमस्कार गर्नलाई उनले त उतातिर मुख घुमाउँछन् आजकल।
समस्या यी के घरको अगाडि धुलो उडेर अब बिमारी केटाकेटी बिमारी भएको भइछन्। धुलो अब गाडी तल पुलमा हिँड्ने गाडी यही बाटो हो हिँड्ने, धुलो उडेर अब कमसेकम त्यो पुलवालालाई नि हामीले भन्यौँ अलिअलि बिहान साँझ एकचोटि पानी छिम्किने व्यवस्था गरिदिनुहोस् भनेर। अब त्यो पनि छैन। धुलो अब गाडी हिँडेको हिँडे हो, धुलोले अब खतम छ। मेन कुरा त यो बाटो छिटो कालोपत्रे हुन पा हुँदो भन्ने छ।
समस्या त छ नि। अब नयाँ सरकार आयो नि, जुन सरकार आयो नि, उही हामीले उस दिन यहाँ भोट माग्न आउने बेला लौ सबै गरिदिन्छौँ भने भोट दियौँ, जितायौँ, पठायौँ माथि, अब वास्तै गर्दैनन्। त्यही छ समस्या। विकासका कामहरू खै अझै केही सुरुवात छैन, विकासका काम केही सुरुवात छैन। त्यही हो, वडा कार्यालय नजिकै आएर अलि टाढा पोत बुझाउन जानलाई छैन। अब पोत पनि त्यही त आएर उही हामी उही जनताबाट असुल्ने। अब पहिले 15 रुपियाँ तिरिन्थ्यो भने 30 रुपियाँ, ठ्याक्कै डबल। त्यही छ समस्या, अरू केही छैन।
ओडा कार्यालयले केही लोकप्रिय निर्णय भने गरिसकेको छ। ओडा नम्बर 7 को पहिलो बैठकमै सामुदायिक स्वास्थ्य केन्द्रमा सुत्केरी भएकालाई 15 दिनभित्र 1000 दिने र ज्येष्ठ नागरिकलाई उपचारका लागि 2000 दिने निर्णय भएका छन्। तर प्रदेश र प्रतिनिधि सभा निर्वाचनका कारण विकासका काममा ढिलाइ भएको कुरा स्वयं ओडा अध्यक्ष नै स्वीकार्छन्।
निश्चित रूपमा यो ढिलाइ भएको हो, किनकि यो प्रदेश सभाको चुनाव र प्रतिनिधि सभाको चुनावले गर्दाखेरि हामीले समयमै योजनाहरू सम्पन्न गर्न सकेनौँ। विगत केही वर्षदेखि पनि हामीले पनफकुवा जस्तै अब सिँचाइभन्दा बढी भएका पानीहरूलाई अन्य साना नदीहरूमा फाल्नको लागि पनफकुवाको व्यवस्था गरेका छौँ र कुनै अब कतै अब के भन्छन् पानी नलाग्ने ठाउँमा सिँचाइको व्यवस्था होस् भनेर हामीले कुलो निर्माण गरेर पक्की बाँध निर्माण गरेर त्यसरी हामीले सिँचाइको लागि पनि व्यवस्था गरेका छौँ। मलाई आशा छ हामीले यो योजना सम्पन्न गरिसकेपछि कुनै पनि कृषियोग्य जमिनमा यसरी उत्पादनमूलक अन्न बालीहरू पानीमा डुबेर त्यसरी नष्ट हुन्छ भन्ने मलाई त्यसो लाग्दैन।
सडक फराकिलो बनाउने भनेर नाला खन्दा केही स्थानीयका घर पनि भत्किए, तर सडक निर्माणले गति लिन भने सकेको छैन। स्थानीय धुलोको समस्याबाट पीडित बनेका छन्। व्यवस्थित सिँचाइको नाला र सुविधा सम्पन्न अस्पताल उनीहरूको माग छ।
50वटा गाडी, 50औं गाडी जाने, 50औं गाडी आउने गर्छन्। यो धुलोको बढी नै समस्या छ। अब घरै छन् पुरा लाइन भई लाइन, बच्चाहरू खेल्छन्, धुलो भित्र पसेर कति असर गर्छ बच्चाहरूलाई भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा छ। अनि बिमारी हुनु धेरै अलग अलग किसिमबाट। अनि यो यहाँ तल यहाँनिर छ, अहिले जानुभयो भने देख्नुहुन्छ एउटा कलभर्ट, यसमा हप्तामा दुईवटा गाडी खस्या हुन्छ रातिमा। छैन, सानो छ, गाडी ठुला हिँड्छन्, कलभर्ट सानो बनाएको छ। कहीचोटि रातिमा यसो मोडमा मोड्ने बेलामा ठ्याक्क खस्या हुन्छ, 3-4 लगभग 4वटा गाडी त मैले मेरो अगाडि नै देखेँ मैले खस्या। त्यो पनि हुनुपर्ने हो, आजसम्म भएको छैन। अनि कहिले गर्ने त, त्यो पनि त सुनिदिनु पर्यो। हामीले त यहाँबाट आउँछन् माथिबाट त भोट माग्न आए, हामीलाई यसमा हाल्नु होला है, यो पो ठिक छ गएर, यो पो ठिक छ भनेर भने यो पनि बनाउँछौँ, यो पनि ऊ पनि बनाउँछौँ। बनाउने त हुँदैन कसैले पनि, बनाएर त देखाएको छैनन् कहीँ पनि। त्यो हुनाले हाम्रो यहाँको समस्याभरि ठुलो समस्या अहिलेको खेती पोहोरको र अहिलेको। अनि एउटा यो आँखा हस्पिटल भनेर खोल्या छ, अहिले 11 वर्ष भयो त्यहाँ एउटा झुप्रो बनाएको, त्यो आजसम्म त्यो आँखा हस्पिटल हो कि अब त्यो टोइलेट घर हो, त्यो हामीलाई टोइलेट घर नै मान्छौँ अब त्यसलाई हामीले। यहाँको देउखुरी बासिन्दा कहाँ जाने हो? नेपालगञ्ज या त बुटोल या त काठमाडौँ जाने हो। यहाँ एउटा सुविधा हस्पिटल पनि छैन। नेपाली जनताले चाहेको त त्यही हो नि, माथि सरकार बनाउने र गिराउने त्यति काम छ। गभर्मेन्टले त अरू केही कामै गर्न सकेको छैन।
राप्ती गाउँपालिकाको प्रथम नगरसभाबाट वडा नम्बर 7 मा 15 शैय्याको अस्पताल बनाउने निर्णय गरिएको छ। भौतिक पूर्वाधार निर्माणका लागि वडा कार्यालयले पञ्चवर्षीय योजना बनाएर काम गरिरहेको छ।
भौतिक पूर्वाधारमा हामीले पञ्चवर्षीय योजना बनाएका छौँ। पञ्चवर्षीय योजनामा हामीले यो चक्रपथ निर्माण गरेका छौँ। राप्ती गाउँपालिकाका सबै टोललाई छुने गरी चक्रपथ निर्माण गर्नको लागि यसै आर्थिक वर्षमा हामीले 50 लाख रुपियाँ बजेट विनियोजन गरेर डिपिआरसम्मको काम र ट्र्याक खोल्ने काम हामीले गर्ने काम सुरु भइसकेको छ। र यसै गरी पिछडा वर्ग अथवा यो राप्ती गाउँपालिकामा थारूहरूको बाहुल्यता भएको हुनाले सबै सामुदायिक विद्यालयहरूमा स्थानीय भाषामा शिक्षा सञ्चालन गर्नुपर्छ भन्ने नीति निर्माण भइसकेको र थारू भाषामा पाठ्यक्रम तयार भइसकेको अवस्था छ र यसलाई हामीले आउँदो अब यो शैक्षिक सत्रदेखि हामीले स्थानीय भाषाको शिक्षा पनि सञ्चालन गर्नेछौँ। र यसै गरी दलितहरूको हकमा पनि थुप्रै जनचेतनाका कार्यक्रमहरू छ र दलितहरूलाई केही सुपमूलक तालिम दिएर अथवा कुनै व्यवसाय गर्नको लागि उद्यमशील बनाउनको लागि पनि हामीले नीति तथा कार्यक्रममा हामीले समावेश गरेर यो योजना चाहिँ बनाएका छौँ, बजेटहरू छुट्याएका छौँ। त्यो कार्यक्रम पनि हामीले यसै आर्थिक वर्षमै हामीले सञ्चालन गर्छौँ। मैले अब मेरो सम्पूर्ण वडावासीहरूलाई यही अनुरोध गर्न चाहन्छु, यो गाउँ, यो ठाउँ, यो टोल, यो बस्ती र यो वडा हामी सबैको हो र यो वडाको विकास गर्नको लागि, यो समृद्ध बनाउनको लागि, यो वडालाई नमुना बनाउनको लागि सबै दाजुभाइ तथा दिदीबहिनीहरूको आवश्यकता छ। उहाँहरूले मलाई यो 5 वर्षभित्रमा यो वडालाई समुन्नत बनाउनको लागि, समृद्ध बनाउनको लागि साथ दिनुहुनेछ।
अब एकैछिन बारा र रौतहटवासीका कुरा सुनौँ। केही अघि मात्र रौतहट र बाराका बासिन्दाहरू काठमाडौँ आइपुगे उनीहरूका पीडा सुनाउन। के थियो त उनीहरूको पीडा? वन तथा भू संरक्षण मन्त्रालयले पर्सा वन्यजन्तु निकुञ्ज विस्तार गर्न लागेको भन्दै स्थानीयहरूले विरोध जनाएका छन्। बारा र रौतहटमा रहेका सामुदायिक वनका उपभोक्ताहरू गत साता हार गुहार गर्दै काठमाडौँ आए। उनीहरूले मन्त्रालयका अधिकारी र सरोकारवालाहरूसँग गुनासो गरे र पत्रकार भेटघाटमा घटनाक्रमबारे जानकारी गराए। निकुञ्ज विस्तार गरिए 83वटा सामुदायिक वन खोसिने उनीहरूको भनाइ छ। यसमा बाराका 40 र रौतहटका 43वटा सामुदायिक वन पर्दछन्।
जब जनताले वन संरक्षण गरे, जोगाए, हुर्काए, बढाए, राम्रो बनाए, अनि जब उपयोग गर्ने बेला आउँछ अनि उपयोग गर्ने बेलामा खोसिदिने काम गर्छ, खोस्न खोज्दैछ। अनि त्यहाँको समुदायको त 60-70% अधिकांश कृषि कर्ममा कर्म गरी खाने मान्छे हुन् गाउँका मान्छे। वनसँग कृषिको यति धेरै घनिष्ठ सम्बन्ध छ, वन भएन भने कृषि अपुरो हुन्छ। अब यो स्थितिमा तपाईँको त्यहाँको वन आरक्षण घोषणा गरिदिने हो भने यति यति धेरै व्यापक चाहिँ तपाईँको जिल्लामा हल्ला मचिया छ। आरक्षण घोषणा गर्ने भयो भनिसकेपछि साझेदारी वनका साथीहरू आन्दोलित छन्, सामुदायिक वनका आन्दोलित छन्, अनि त्यहाँबाट स्थानीय निकायका मान्छे चाहिँ आन्दोलित छन्, स्थानीय तहका मान्छे आन्दोलित छन्। हामी पनि स्थानीय तहमा आबद्ध मान्छे हौँ।
अहिले धेरै सामुदायिक वनहरूमा वन्यजन्तुको चहल पहल बढेको छ। उपभोक्ताको मेहनतले यस्तो भएको भन्दै वन्यजन्तुको सङ्ख्या वृद्धि हुँदैमा मानव बस्ती सहितको सामुदायिक वनहरूलाई निकुञ्जमा गाभ्न नहुने उनीहरूको भनाइ छ।
गैँडा वासस्थान साह्रै राम्रो छ, गैँडा पुग्छ। अब पुग्ने बित्तिकै हाम्रो समुदायसँग त हतियार पनि छैन, केही पनि छैन, त्यसलाई सुरक्षा दिने स्थिति छैन। हामीले तुरन्त कल गर्ने त कसलाई, के पुलिसलाई के वनलाई हो। वनलाई चाहिँ हामीले चाहिँ त्यो निक्लेको एक मिनट थाहा पाउने बित्तिकै हामीले तुरन्त चाहिँ खबर गर्दाखेरि उसले एक हप्तासम्म अल्टर गर्दाखेरि एउटा चोर ऊ चाहिँ कुन कारणले एउटा चाहिँ बाहिर चोरी सिकारी आएर एउटा त्यो ऊ चाहिँ गैँडा मरिएको पनि अवस्था भयो। हामीले एक हप्ता अगाडि देव साहेबलाई भेटेर टेबलमा अब गैँडा आयो संरक्षण गरौँ है भनेर हामी त्यो लाग्दा लाग्दै त्यो अवस्था सिर्जना भएको छ। उहाँहरू जहिले पनि सामुदायिक वनको नेगेटिभमा चाहिँ जिल्ला वनमा भएका चाहिँ जुन यो वन मन्त्रालयबाट गएका कर्मचारी जहिले पनि सामुदायिक वनको नेगेटिभ हिसाबले तराईको हिसाबले हेर्नुहुन्छ।
विज्ञहरूले पनि स्थानीयको सहमति बिना राष्ट्रिय निकुञ्जको विस्तार गर्नु कानुन विपरीत हुने बताएका छन्।
निकुञ्ज आरक्षण घोषणा गर्नुभन्दा पहिला त्यहाँको वरिपरि अथवा त्यसबाट प्रभावित हुने आदिवासी जनजातिहरू र स्थानीय समुदायको पूर्वसूचित सहमति लिएर यदि उनीहरूले घोषणा गर्न सहमति जनाए भने अनि मात्रै घोषणा गर भन्ने जैवविविधता महासन्धिको व्यवस्था हो।
तर अब यहाँ कस्तो भयो भने यो अन्तर्राष्ट्रिय कानुन, अब राष्ट्रिय कानुनमा के छ भन्नुहुन्छ भने वातावरण संरक्षण ऐनको अनुसूची 1मा, सरी नियमावलीको अनुसूची 1मा, वातावरण संरक्षण नियमावली 2054 को अनुसूची 1मा यदि कुनै ठाउँमा निकुञ्ज आरक्ष घोषणा गर्ने हो भने पहिला चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्छ भन्छ। प्रारम्भिक वातावरणीय परीक्षण गर्नु भनेको त्यहाँ चाहिँ पब्लिक हेरिङ, सार्वजनिक सुनवाई गर्नुपर्ने अनिवार्यता हो।
बारा, पर्सा र मकवानपुरको 627 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पर्सा वन्यजन्तु आरक्षलाई सरकारले यसअघि नै निकुञ्जको रूपमा घोषणा गरेको थियो। यससँगै निकुञ्जको सङ्ख्या दर्जन पुगेको छ। यस निकुञ्जमा विश्वमै दुर्लभ पाटेबाघ, एकसिङ्गे गैँडा, गौरी गाई जस्ता वन्यजन्तु पाइन्छन्। आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।